र यो मझुवा गाउँ मेरो आमाको देहस्थान भएको गाउँ, आमाको जन्म अन्त्य थियो। मेरो आमाको कर्मभूमि, मेरो बाउको जन्मभूमि र कर्मभूमि, मेरो जन्मभूमि, मेरो बाल्यकाल बितेको गाउँ। यो गाउँको सेरोफेरो म बच्चामा दगुरी दगुरी कुद्थेँ, खेल्थेँ, हाँस्थेँ, रमाउँथेँ। मेरा समकालीन साथीहरू यहाँ देखिन अनुहार, केही भाइ अनुहारहरू यहाँ देख्दैछु, एक दुईजना समकालीन अनुहार पनि यहाँ देख्दैछु। यो मझुवाको माटो नै मेरो शरीर हो। मझुवाको पानी मेरो नसा नसामा तरङ्गित छ। मझुवाको हावा मेरो श्वास प्रश्वासमा प्रबोधित छ। मझुवा मेरो मुटु हो। यो स्कुल मेरो मुटु हो, किनभने मैले मेरो शिक्षा आरम्भ गरेको स्कुल हो। मलाई शिक्षाको ज्योति प्रदान गर्ने यो स्कुल हो। यो स्कुलप्रति मेरो अगाध आस्था छ, औधी औधी माया छ र धेरै धेरै स्कुलको उन्नति होस् भन्ने चाहना छ। मैले यो स्कुललाई शिव भाइको सल्लाह अनुसार मैले तत्कालीन अवस्थामा जे जस्तो थियो सहयोग गरेँ। त्यो सहयोगको प्रारम्भ मात्रै हो, समयक्रम अनुसार अन्य सहयोग पनि हुनेछ। प्राविधिक सहयोग, भौतिक सहयोगहरू पनि हुँदै जानेछ। मेरो परिस्थिति अनुसार, सबैको परिस्थिति एउटै हुँदैन, सबैको आर्थिक अवस्था एउटै हुँदैन। म भएर होइन, नभएर पनि मनले सहयोग गर्नेछु, गरेको हुँ, त्यो गरिरहनेछु। म जब जब म सात समुद्र पार भन्छन् त्यस्तै लाग्छ। 19 घन्टा हवाईजहाजमा कन्टिन्यू जाँदाखेरि त्यो हवाईजहाजमा बसिराखेको हुन्छु। त्यस बेला मेरो मन मस्तिष्कभरि मेरो गाउँ आउँछ, मेरो देश आउँछ, मेरो माटो आउँछ। यहाँको रुख बिरुवा वन जङ्गल सबै चारेको हुनाले तिनीहरूको सम्झना आउँछ। तीबाट टाढा हुँदैछु भन्ने जुन मनमा एक किसिमको वेदना हुन्छ। तर म जब जब नेपाल आउँछु हतार हतार गाउँ आउने गर्छु। मेरो अहिले पनि थुप्रै सेड्युलहरू छ, भेटघाट छ, अन्य साहित्यिक कार्यक्रमहरू छ, थुप्रै ठाउँमा निम्ताहरू छन्। म तिनीहरू सबैलाई थाती राखेर गाउँ आएँ र ती कार्यक्रमहरूमा सहभागी हुन हिजै दुई तिनवटा फोन आयो। हिजै म जानेवाला थिएँ, शिव भाइले फोन गरेर बस्नुपर्छ दाजु भन्नुभयो। म आज स्कुलको मायाले, गाउँको मायाले, आफन्तहरूको मायाले बसेको हुँ। म भोलि यहाँबाट प्रस्थान गर्नेछु। र अर्को एउटा कुरा भनौँ, यहाँ अहिले मलाई धेरै खुसी लागेको छ, स्थानीय सरकारका प्रमुखहरू यहाँ हुनुहुन्छ, उहाँहरू आइदिनु भयो। उहाँहरूप्रति म हार्दिक नमन गर्दछु, उहाँहरूप्रति म हार्दिक श्रद्धा प्रकट गर्दछु। यो म टाढा रहे पनि उहाँहरूलाई म सधैँ सम्झिरहनेछु। र अर्को कुरो, यो मझुवा गाउँ भनेको धेरै माथिको भित्रको पिछडिएका गाउँ हो। यो गाउँहरूलाई स्थानीय सरकारले सदा माया गरिरहोस्। यहाँको उन्नति प्रगतिमा उहाँहरूले सदा आफ्नो ध्यान केन्द्रित भइरहोस् भन्ने चाहन्छु। अहिले अझ उहाँहरूले मसँग सहकार्य गरेर काम गर्नुहुन्छ भने मेरो तर्फबाट पनि सक्दो सहयोग हुनेछ। अन्य भौतिक रूपमा, प्राविधिक रूपमा पनि समुन्नत हुनुपर्छ। भौतिक रूपमा मात्रै भएर प्राविधिक रूपमा समुन्नत भयो भने अहिलेको वैज्ञानिक युगमा प्रविधिको माध्यमबाट संसार साँघुरो भएको छ। प्रविधिबाट हामीले विद्यार्थीहरूलाई कसरी शिक्षा दिन सक्छौँ त्यतातिर पनि हामीले ध्यान दिन सक्यौँ भने स्कुलको आकर्षण अझ बढ्थ्यो कि होइन। अझ के भन्न चाहन्छु भने हाम्रा यस गाउँमा वरिपरिका छिमेकी।
र यो सम्मान पत्र अध्यक्षज्यूले वाचन गर्नु, मैले गर्नु ल, त्यसो भए म आफै वाचन गर्छु अध्यक्षज्यूको सल्लाह अनुसार। हाम्रो यो सम्मानको शीर्षक छ, के अरे सम्मान पत्र यस प्रकारको डिजाइन गरिएको छ। श्री गणेश आधारभूत विद्यालय मझुवा, लिखुगापा 5, यससँग ओखलढुङ्गा, कोशी प्रदेश, नेपाल। स्थापना विद्यालय चाहिँ 2035। हाम्रो सम्मानको शीर्षक छ शिक्षा सौरभ सम्मान 2081, मिति 2081 2/8 गते। आदरणीय अमर त्यागीज्यू, मझुवाको माटोमा जन्मी हुर्की विद्यालय स्थापना पश्चात प्रथम सत्रको पहिलो विद्यार्थीको रूपमा भर्ना भई उच्च शिक्षा हासिल गर्नुहुने यहाँले यस विद्यालयको भौतिक तथा शैक्षिक विकासमा गर्नुभएको सराहनीय सहयोगका साथै नेपाली साहित्यका विभिन्न विधा उपविधाका सुन्दर कृतिहरूको लेखन, प्रकाशन तथा लामो समयसम्म अध्यापन प्राध्यापन गरेर नेपाली साहित्य र शैक्षिक समुन्नतिमा पुर्याउनु भएको गौरवमय योगदानको उच्च कदर गर्दै विद्यालय तथा सम्पूर्ण मजुवावासीको तर्फबाट टेकबहादुर सुनुवार, वडाध्यक्ष लिखु 5 मोहन कार्की, उपाध्यक्ष अस्मिता थापा।